नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण एप्सको बारेमा जानकारी गराउन गइरहेको छु। र मोबाइलको यो डिस्प्लेमा तपाईहरुले देखिराख्नु भएको छ एउटा किप नोट्स भन्ने एप्स। र यो एप्सको सहायताले चाहिँ हामीले हाम्रा महत्त्वपूर्ण टिपोटहरू, नोटहरू राख्न सक्छौँ र यो एप्सलाई कसरी प्रयोग गर्ने भनेर म जानकारी दिन गइरहेको छु। र यो किप नोटलाई तपाईले मोबाइलको डिस्प्लेको लेफ्ट साइडमा किप नोट देखिराख्नु भएको छ, पहेँलो रङको छ र बत्ती बिचमा सेतो बत्तीको आइकन जस्तो छ र यसलाई म क्लिक गरेर खोल्न गइरहेको छु र खोलिसकेपछि यस्तो देखिनेछ है। र यसमा नोट राख्न साह्रै सजिलो छ। हाम्रो मोबाइलको राइट साइडको तल हेर्दाखेरि एउटा कलरफुल प्लस आइकन छ, त्यसमा क्लिक गरेर हामीले के गर्न सक्छौँ त नोट राख्न सक्छौँ र टाइटल लेख्ने, जस्तै मानिलिउँ ABC राखिदिउँ है, एबिसी नोट राख्यौँ। ल अब नोटमा जे पनि हुनसक्छ हामीले है, जस्तै भोलि भेट्ने 10 बजे र राखेँ मैले बजे। अब यसलाई हामीले सेभ गर्नै पर्दैन, हामीलाई यो मोबाइलको आइकनमा यसरी ब्याक गरियो भने आफै सेभ हुन्छ सररै। अब पछि खोल्दा अब प्लस गरेर फेरि अर्को टाइटल राख्ने, सी राखिदिउँ, अब मानिलिउँ कुनै केही लेखिदिउँ, फेरि यसलाई ब्याक गरिदिउँ, यो सेभ हुँदै जान्छ, फेरि प्लस गरौँ, यहाँ हामीले जति पनि लेख्न सक्छौँ है। ल यसरी जति धेरै लामो पनि लेख्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ त यसरी नै हामीले नोट राख्दै जान सक्छौँ। र यो नोटलाई अब कुनै कुनै नोट अनावश्यक भयो भने हामीले यसलाई डिलिट पनि गर्न सक्छौँ। यी क्लिक गर्ने, त्यसपछि यो थ्री डट छ मोबाइलको राइट साइडको टपमा थ्री डट छ, त्यहाँ क्लिक गर्ने अनि डिलिट आउँछ, डिलिट अप्सनमा क्लिक गरेपछि के हुन्छ त यो स्वत डिलिट हुन्छ। अब यसकै यो अगाडि यो मोबाइलको राइट साइडको माथि टपमा यहाँ चारवटा के देखेको छ त रेक्टेङ्गल आकारको चारवटा सानसानो छ, त्यसमा क्लिक गरेपछि चाहिँ हामीले यसलाई नै यसरी मिलाएर राख्न सक्ने भयो। यही थिच्यो भने यसरी लहरै आउँछ लाइनबद्ध, यो रेक्टेङ्गल चारवटामा थिच्यो भने के हुन्छ त यसरी मिल्दै आउँछ। हामीले जस्तै नोट राख्दै जाउँ होइन, यसरी मिल्दै आउँछ है। धेरै सजिलो छ यो। फेरि यो के हो भन्दाखेरि हामीले राखेका यो नोटहरू के हुन्छन् भन्दाखेरि हाम्रो गुगल एकाउन्टमा गएर सेभ हुन्छ र भोलिको दिनमा हाम्रो मोबाइलहरू हराइहाल्यो भने, चोरी भयो भने, बिग्रियो भने हामीले महत्त्वपूर्ण टिपोटहरू के हुन्छन् त हराएर जान सक्छन्। तर हाम्रो के हुन्छ त गुगल एकाउन्ट त हराउँदैन र गुगल एकाउन्टमा पासवर्ड बिर्स्यो भने त्यसलाई हामीले रिसेट गर्न सक्छौँ, मोबाइल नम्बर हालेको छ भने रिकभरी गर्न सक्छौँ सजिलैसँग। त्यस कारणले गर्दा त्यसबाट हामीले महत्त्वपूर्ण नोटहरू हामी सजिलै निकाल्न सक्छौँ। र यसको फाइदा के हो भन्दाखेरि फेरि यो चाहिँ हाम्रो ल्यापटपमा अथवा कम्प्युटरमा, ट्याबहरूमा पनि के हुन्छ त यहाँ हामीले अहिले जसरी राखेको छौँ नि, म तपाईँहरूलाई कम्प्युटरमा पनि अहिले यही नोट अहिले हेर्नु है, यहाँ जस्तै मानिलिउँ MGM.M छ, C, यो ल्यापटपमा कम्प्युटरमा कसरी चाहिँ यो सेभ भएको हुन्छ त भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु, कहाँनिर हुन्छ भन्ने कुरो। र यो धेरै नै के छ त महत्त्वपूर्ण छ र एकदम के छ त हाम्रो लागि चाहिँ आवश्यक एप हो। र हाम्रो मोबाइलमा के छन् त धेरै नोट राख्ने एप्सहरू छन्। गुगल प्ले स्टोरमा हामीले नोट एप्स भनेर सर्च गऱ्यो भने धेरैले बनाएका नोट्स एप्स छन् र सबभन्दा राम्रो चाहिँ के छ त गुगल नोट्स चाहिँ धेरै नै राम्रो छ। फेरि राम्रो मात्रै होइन, भोलिको दिनमा हामीले यसलाई के गर्न सक्छौँ त ब्याकअपको रूपमा चाहिँ हामीले राखेका डाटाहरू सजिलै हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो धेरै नै युजफुल एप्स छ। तपाईँहरू यसलाई चाहिँ एकचोटि हेरेर सजिलै तरिकाले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र भोलिको दिनमा तपाईँहरूलाई चाहिँ जस्तै कुनै टिपोटहरू गर्नु पर्यो, नोटहरू राख्नु पर्यो भने यो के छ त अत्यन्तै महत्त्वपूर्ण छ। र तपाईँहरूलाई म अब कम्प्युटरमा अथवा ल्यापटपमा यो नोट राखेका कुराहरू कसरी त्यहाँ देखिन्छ त भन्ने विषयमा देखाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला।
साथीहरू, तपाईहरुमाझ म अघि मोबाइलमा प्रयोग गरेर तपाईलाई देखाएको थिएँ भने अब कम्प्युटर अथवा ल्यापटपबाट चाहिँ कसरी त्यो गुगल किप नोटलाई चाहिँ हामी हेर्न सक्छौँ भनेर जानकारी गराउन गइरहेको छु। तपाईहरुले गुगल क्रोम, ओपेरा मिनी हैन अथवा यो माइक्रोसफ्ट एज जेबाट खोले पनि हुन्छ। गुगल एकाउन्ट हामी खोल्न गइरहेको छौँ र मेरो गुगल एकाउन्ट म खोल्दैछु र खोलिसकेपछि म तपाईहरुलाई देखाउने छु त्यस विषयमा। खुल्दैछ, गुगल एकाउन्ट खुलिसक्यो र तपाईहरुले होला। जस्तै तपाईँहरूले अघि हामीले त्यो किप नोट सेभ गरेको थियौँ। अब यहाँ हेर्नुहोस्, यो ल्यापटपको अथवा कम्प्युटरको राइट साइडमा तपाईँहरूले, म यहाँ माउसको कर्सरले तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, पहेँलो हो, सेम त्यही हो नि। भनेको हामीले जिमेल एकाउन्ट चाहिँ गुगलमा, ल्यापटपमा, कम्प्युटरमा, ल्यापटपमा अथवा ट्याबमा खोल्दाखेरि यसरी राइट साइडमा किप, गुगल किप भनेर यसरी देखाएको हुन्छ। र त्यसलाई खोलेर हेर्ने बित्तिकै हाम्रो यो गुगल एकाउन्टमा हामीले अघि मोबाइलमा जे सेभ गरेको थियो त्यही कुरा के हुन्छ त यहाँ पनि सेभ हुन्छ है। हेर्नु है, अब लोडिङ हुँदैछ। अघि हामीले के के सेभ गरेको थियौँ त भन्ने कुरा यहाँ तपाईँहरूले देख्नुहुनेछ। लोडिङ हुँदैछ। अघि हामीले mgm.ncbpabc, अब हामीले यहाँबाट पनि राख्न मिल्छ त भन्दा मजाले मिल्छ। हेर्नु त यहाँ प्लस, मैले यो माउसको कर्सरले यहाँ देखाउँदैछु, यो टेक नोट छ, प्लसमा क्लिक गरिदिएँ, सजिलो छ। यहाँ लेख्ने जस्तै टाइटल हाल्ने। अब यही कुरा फेरि मोबाइलमा पनि के हुन्छ त बस्छ। त्यस कारणले गर्दा यो धेरै युजफुल के हो त एप्स हो। हाम्रो मोबाइलमा पनि सेभ भएर बस्छ र यता कम्प्युटर अथवा ल्यापटपमा जिमेल एकाउन्ट खोल्ने बित्तिकै गुगल किप चाहिँ के हुन्छ त यसरी बस्छ। देख्नुभयो नि, राइट साइडमा किप भन्ने छ, सेम मोबाइलकै आइकन यहाँ आएर बसेको हुन्छ। र यो चाहिँ के छ त भोलिको दिनमा हामीले मोबाइलमा भएका नोटहरू कम्प्युटर ल्यापटपबाट पनि सजिलै हेर्न सकिने भइयो अथवा सेभ गरेर राख्न सकिने भइयो। नम्बर एक। अर्को कुरो मोबाइलबाट पनि हामीले के गर्न सकिन्छ, सजिलै हेर्न सकिन्छ। र भोलिको दिनमा मोबाइल हराइहाल्यो भने के छ त ल्यापटप अथवा कम्प्युटरबाट पनि सजिलै हामीले हेर्न सकिन्छ। यो चाहिँ केबाट हो त हाम्रो गुगल एकाउन्ट चाहिँ अनिवार्य रूपमा हुनु पर्यो र गुगल एकाउन्ट भइसकेपछि हामीले के गर्न सकिन्छ त सजिलै गुगल नोट अथवा हामीले हाम्रा महत्त्वपूर्ण जानकारीहरू, टिपोटहरू, मिटिङमा बोल्ने एजेन्डाहरू, होइन, मिटिङ सम्बन्धी बुँदागत रूपमा टिपेका हाम्रा योजनाहरू हामीले यही नोट मार्फत हामीले सजिलै राख्न सक्छौँ र यो धेरै सजिलो छ। तपाईँहरूले पनि एकचोटि प्रयोग गरेर हेर्नु।